नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। भारत पाकिस्तानको शक्ति सङ्घर्ष चुलिँदा कूटनीतिमा नेताहरूको बेलगाम बोली। आधिकारिक धारणा आउन नसक्दा सत्तारूढ दल नै विभाजित, माओवादीमा समेत दुई भाग।
गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओलीले देउवालाई दिएको भाका पनि नाघ्यो। समितिले अझै सिफारिस गर्न सकेन। राष्ट्र बैंकके कामो ढुङ्गानाले भट्टको राजीनामामा अड्काको अड्कै।
नेपालमा कुष्ठरोग उन्मूलन चुनौतीपूर्ण। हरेक वर्ष करिब 3000 नयाँ बिरामी थपिँदै सबैभन्दा बढी कुष्ठरोगी मध्य प्रदेशमा सन् 2030 सम्ममा उन्मूलन गर्ने सरकारको लक्ष्य।
भारत पाकिस्तान युद्ध दोस्रो दिन पनि जारी। भारतका 15 सहरलाई लक्षित गरी पाकिस्तानबाट मिसाइल र ड्रोन आक्रमण। जवाफमा लाहोर स्थित एयर डिफेन्स प्रणाली ध्वस्त पारियो।
र T20 विश्वकपको एसिया छनौटको पहिलो खेलमा नेपालले भोलि हङकङसँग खेल्दै ग्लोबल छनौटमा स्थान बनाउने नेपालको लक्ष्य, सुखद नतिजा आउने टोलीको विश्वास। अब समाचार विस्तारमा। राष्ट्रिय मुद्दामा एक हुन नसकेका राजनैतिक दलहरू कूटनीतिक विषयमा समेत सोही गल्ती दोहोर्याइरहेका छन्, जसको पछिल्लो उदाहरण भारत पाकिस्तान युद्धका विषयमा नेताहरूको बोली बनेको हो। अर्थात् यो युद्धले भूराजनैतिक संवेदनशीलता र खुला सिमानाका कारण नेपाल जोखिममा रहँदा नेताहरू भने आआफ्नै डम्फु बजाइरहेका छन्। एक रिपोर्ट।
बेलागाम बोलीका कारण कूटनीतिमा कमजोर हुँदै गएको नेपाल भारत पाकिस्तान युद्धमा समेत चुकेको छ। यो युद्धले भूराजनीतिक संवेदनशीलता र खुला सिमानाका कारण नेपाल जोखिममा रहँदा नेताहरूको भनाइले यसमा अझ खतरा थपेको हो। युद्ध सुरु भएसँगै अहिले भारत पाकिस्तान विश्वभर आफ्नो पक्षमा माहौल तयार पार्न लागि परेका छन्। यसैको उदाहरण भारतका विदेश मन्त्री एस जयशंकरले आतंकवाद विरुद्ध शून्य सहनशीलताका लागि आह्वान गरेका छन्। यता पाकिस्तान समेत युद्ध स्तरमा समर्थन जुटाउन लागि पर्दा नेपाल समेत भूराजनीतिक दबावमा छ। यो अवस्थामा नेपालले दुवै पक्षसँग सन्तुलित सम्बन्ध राख्नुपर्ने चुनौती छ भने भारतले आफ्नो पक्षमा पार्न कसरत सुरु गरिसकेको छ। सत्तारूढ भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवालेको नेपाल भ्रमणलाई यसैसँग जोडेर हेरिँदा यता भारतसँगको सीमा विवाद र पाकिस्तानसँगको सीमित सम्बन्धले नेपाल चेपुवामा पर्ने खतरा समेत छ। फलत यो समय संवेदनशील बन्नुपर्ने समय हो, तर यही बेलामै सत्तारूढ दलहरू समेत एक ठाउँमा नदेखिएका हुन्। अर्थात् नेपालको प्रतिक्रिया र उसले पक्षधरता देखाउँछ कि देखाउँदैन भन्ने प्रति चासोका बीच काङ्ग्रेस भारतको पक्षमा देखिएको छ। अहिले काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत नै भारतको पक्षमा अभिव्यक्ति दिइरहेका छन्। यसबाहेक काङ्ग्रेस नेता तथा पूर्व परराष्ट्र मन्त्री एनपी साउद यही बाटोमा देखिँदा वर्तमान परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले समेत भारतलाई वचन दिइसकेकी छन्। त्यस्तै काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले पनि आतंकवाद विरुद्ध जुनसुकै देशलाई साथ दिनुपर्ने भन्दै भारतको पक्षमा अभिव्यक्ति दिएका छन्।
भारतले पाकिस्तान विरुद्ध आतंकवादको विरुद्ध गरेको युद्ध जस्ता कुराले अहिले झन जोखिमयुक्त अवस्थामा हामी छौँ भन्ने हामीलाई लागेको छ। यो समयको जटिलतालाई सामना गर्न सरकार तयारी रहोस् भनेर अनुरोध गर्न चाहन्छु। साथै आतंकवादको विरुद्धको लडाईँमा हामीले जुनसुकै देशलाई पनि साथ दिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु।
रोचक त के छ भने अर्को सत्तारूढ दल एमाले भने पाकिस्तानको पक्षमा देखिएको छ। काङ्ग्रेसले पाकिस्तानलाई आतंकवादलाई दिँदै आएको प्रश्रय रोक्न सुझाव दिँदा एमाले नेताहरूले भने भारतलाई आक्रमण रोक्न सुझाएका छन्। भारत पाकिस्तान द्वन्द्व दक्षिण एसियामा मात्र नभई दक्षिण पूर्वी एसियाकै निम्ति नराम्रो अवस्था हुने भन्दै एमाले नेताहरूले मिडियाहरूमा प्रतिक्रिया दिँदै भारतलाई पछि हट्न सुझाव दिएका छन्। यता नेकपा माओवादी केन्द्रमै पनि यो विषयमा मतैक्यता देखिएको छैन। सरकारलाई आफ्नो धारणा सार्वजनिक गर्न दबाब दिने माओवादीमै महासचिव देव गुरुङ पाकिस्तानको पक्षमा देखिएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले पाकिस्तानलाई आरोपित गरी आक्रमण गर्नु न्यायोचित मान्न नसकिने उल्लेख गरेका छन्। यता उपमहासचिव जनार्दन शर्माले भने भारतको कदमलाई आतंकवाद विरुद्ध लड्नु हरेक राष्ट्रको कर्तव्यका रूपमा व्याख्या गरेका छन्। यसको अर्थ न त सत्तारूढ न त प्रतिपक्षी दल नै कुनै पनि राजनीतिक दल यो मामिलामा एक ठाउँमा नदेखिँदा संवेदनशील अवस्थामा नेताहरूको अपरिपक्वता छताछुल्ल भएको छ।
सक्षमता, शासकीय अनैतिकता, शासकीय आचरणहीनता त्यो छ। तटस्थता र मध्यस्थताका दुईटा विधि नेपालबाट सुरुवात गर्नुपर्छ र राजा वीरेन्द्रले अन्तर्राष्ट्रिय जगतमा जसरी नेपाललाई के अरे पिस अफ जोनका रूपमा स्थापित गरेका थिए, यो शासकले पनि, शासकमा पनि त्यो विषयमा सद्बुद्धि आओस् भन्ने भगवानसँग प्रार्थना गर्न त सकियो।
हुन त नेपालीको समेत हत्या भएका कारण पहलगाम घटनासँग नेपाल समेत जोडिएको छ।
तर नेपालको विदेश नीति मूल रूपमा असंलग्नता र पञ्चशीलमा आधारित छ भने युद्धका क्रममा कसैको पक्ष लिनु नेपालका लागि घातक सिद्ध हुन सक्छ। जहाँ दुवै देशले आफ्नो पक्षमा पार्ने कसरत गर्नु स्वाभाविक रहँदा सार्कको अध्यक्ष राष्ट्रको हैसियतले नेपालको भूमिका यसै पनि अहम बनाउन सकिने ठाउँ छ। तर बेलगाम बोलीलाई जारी राखेका नेताहरूको शैलीले फेरि नेपालले युक्रेन र भेनेजुएला मामिलाको गल्ती दोहोर्याएको हो प्रश्न उठिरहेको छ।
गृहमन्त्री रमेश लेखकले नागरिक उन्मुक्ति पार्टी नाउपाका संरक्षक रेशम चौधरीको पक्राउ प्रकरणमा कुनै पूर्वाग्रह नभएको स्पष्ट पार्नु भएको छ। बिहिबारको प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै उहाँले चौधरीको पक्राउबारे स्पष्ट पार्नु भएको हो। उहाँले सर्वोच्च अदालतका एक कर्मचारीले विवेक गुमाउँदा यो घटना हुन पुगेको बताउनुभयो। उहाँले यसअघि सर्वोच्च अदालतबाट हुने गरेको पत्राचारलाई प्रहरी प्रशासनले तत्काल कार्यान्वयन गरे झैं उक्त घटनामा पनि सही नियतले कानूनको कार्यान्वयन गर्ने मनसाय बाहेक कुनै पूर्वाग्रह नरहेको बताउनुभयो। गृहमन्त्री लेखकले संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको विरुद्धमा हुने कुनै पनि गतिविधि सह्य नहुने चेतावनी दिनुभयो।
उक्त घटनाको सन्दर्भमा प्रहरी महानिरीक्षकले मलाई जानकारी गराए अनुसार सो दिन सर्वोच्च अदालतको चलानी सङ्ख्या 19277 मिति 2082-1-17 उल्लेख भएको पत्र लिएर सम्मानित सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट प्रहरी प्रधान कार्यालय पुगे। निजले आफ्नो परिचय पत्र नेपाल प्रहरीका महानिरीक्षकलाई देखाए। परिचय पत्र सहित अदालतको आदेश कार्यान्वयन गर्न आएको बताए। त्यस पश्चात प्रहरी महानिरीक्षकले सम्मानित अदालतको आदेश कार्यान्वयन गर्नुपर्ने प्रहरी सङ्गठन र निजको कानुनी दायित्व समेत भएको हुनाले।
नेकपा एमालेका सांसद ठाकुर गैरेले भ्रष्टाचार र कमिसनको समस्या कुनै एक व्यक्ति वा दलको मात्र नभई सम्पूर्ण देशको साझा रोग भएको उल्लेख गर्नुभएको छ। सांसद गैरेले भ्रष्टाचारको समस्या आरोप प्रत्यारोप गरेर मात्र समाधान नहुने स्पष्ट पार्नुभयो। उहाँले भ्रष्टाचारमा संलग्न जुनसुकै दल र ओहदाको व्यक्ति भए पनि उन्मुक्ति पाउन नहुने सांसद गैरेको भनाइ छ।
गर्ने जुन प्रतिबद्धता गरेको छ त्यो ज्यादै सकारात्मक पक्ष हो। त्यसलाई हामीले परिणाममा बदल्नुको लागि हामीले चाहिँ संसदबाट सहयोग पुर्याउनु पर्दछ, योगदान पुर्याउनु पर्दछ भन्ने कुरा राख्न चाहन्छु। आज चाहिँ यो भ्रष्टाचार कमिसन यो क्षेत्रमा चाहिँ हाम्रो बिचमा के देखियो भन्दाखेरि एकले अर्कालाई आरोप गरेर चाहिँ खुसी व्यक्त गर्ने, त्यसमा रमाउने प्रवृत्ति देखा पर्यो। यो चाहिँ सत्ता पक्षमा भएकाले, प्रतिपक्षमा भएकाले सबैले आत्मसात गर्नुपर्ने कुरा के हो भने भ्रष्टाचार कमिसन हामी सबैको साझा रोग हो। यसलाई अन्त्य गर्नको लागि हाम्रो सामूहिक प्रतिबद्धताको खाँचो छ। एकले अर्कोलाई आरोपित गरेर, एकले अर्कोलाई लक्षित गरेर, लाञ्छित गरेर।
पार्टीका सांसद हरि ढकालले नीति तथा कार्यक्रम विगतको कपी पेस्ट भएको र गर्न नसकिने कामहरू मात्रै समावेश गरेको भन्दै सरकारको आलोचना गर्नुभएको छ। उहाँले नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साधिन्छ, रवि लामिछाने, रेशम चौधरी लगायतलाई अवैधानिक तरिकाले नियन्त्रण गरिन्छ भनेर लेखेको भए हुन्थ्यो भन्दै सरकारको व्यङ्ग्य गर्नुभयो।
नयाँ दलहरूमाथि राजनीतिक प्रतिशोध साँचिन्छ। डाक्टर सीके, त्यस पछाडि रेशम चौधरीहरूलाई अवैधानिक तरिकासँग नियन्त्रण गरिन्छ लेखा भए हुन्थ्यो, राखे भए हुन्थ्यो त्यो नीतिमा। राष्ट्रलाई दलीयकरण, व्यापक दलीयकरण गरिन्छ, संवैधानिक निकायहरू कब्जा गरिन्छ लेखा भए हुन्थ्यो। अझै खुल्लम खुल्ला राष्ट्र ब्याङ्क त हजुर काङ्ग्रेसको भागमा काङ्ग्रेसको भागमा भनेर बहस गरिन्छ, त्यो पनि लेखा भए हुन्थ्यो। धितोपत्रबाट एमाले लग्यो रे, त्यो पनि लेखा भए हुन्थ्यो। फलानु देशको राजदूत, यो दलीयकरणलाई निरन्तरता दिइन्छ लेखा भए हुन्थ्यो नि त। अझै दलीयकरणलाई तल भुइँसम्म पुर्याइन्छ, त्यहाँको स्कुलहरू, त्यहाँको कलेजहरू, त्यहाँको खानेपानीहरू आफ्ना दलका कार्यकर्तालाई अपुङ्गी त्यहाँ नेतृत्व प्रदान गरिनेछ भनेर लेखा भए हुन्थ्यो। अझै लेखा भए हुन्थ्यो। यो सदनलाई।
सांसद ढकालले नीति तथा कार्यक्रम यथास्थितिलाई निरन्तरता प्रदान गर्ने दस्तावेज रहेको टिप्पणी पनि गर्नुभयो।
अब बाँकी समाचार।
नेपाल राष्ट्र बैंक गभर्नर विहीन बनेको महिना दिन बितेको छ। कामुको भरमा चलिरहेको राष्ट्र बैंकले नयाँ गभर्नर कहिले पाउँछ अझै अत्तो पत्तो छैन। गभर्नर पदमा सत्तारूढ काङ्ग्रेस एमालेकै हानथाप चल्दा गभर्नर नियुक्तिमा थप अन्यलता बढेको हो। नियुक्तिमा ढिलाइ हुँदा संसद बैठकमै सांसदहरूले चासो राखेका छन्। एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच नेपाल राष्ट्र बैंकको भावी गभर्नरको विषयमा सहमति भइसकेको भनिए पनि महिना दिन बित्दा समेत नियुक्ति प्रक्रिया अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्री ओली र देउवाबीच डाक्टर गुणाकर भट्टलाई भावी गभर्नर बनाउने सहमति भएको दावी गरिएको छ। कांग्रेस निकट भट्ट देउबा र कांग्रेसकै बलमा गभर्नर हुने पक्का भएपछि वैशाख 5 गतेदेखि राष्ट्र बैंकको कार्यकारी निर्देशक पदबाट राजीनामा दिएर बसेका छन्। तर गभर्नरकै रेसमा रहेकी वरिष्ठ डेप्युटी गभर्नर निलम ढुङ्गाना तिमल्सिनाले 3 सातादेखि भट्टको राजीनामा स्वीकृतमा अड्को थापेकी छन्। आफूले भट्टको राजीनामा स्वीकृत गर्न नमिल्ने अडानमा निलम अडिग छिन्। एमाले निकट निलम आफै गभर्नर बन्न जोडतोडले लबिङ गरिरहेकी छन्। अझ सिफारिस समितिमा एमालेको वर्चस्व रहँदा भट्टलाई पन्छाएर निलम पहिलो महिला गभर्नर बन्ने होडमा सबै शक्ति खर्चेर लागि परेकी छन्। उनले एमाले नेताहरू मार्फत दबाव बढाइरहेकी छन्। यता उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गठन भएको सिफारिस समितिको बैठक नै बस्न सकेको छैन। आइतबार बस्ने भनिएको बैठक अर्थमन्त्री पौडेलले समय दिन नसक्दा अन्तिम समयमा स्थगित भएको थियो। यसअघि समितिको बैठक नै नबसेको र नबोलाएको भन्दै पूर्व गभर्नर विजयनाथ भट्टराईले सिफारिस समिति सदस्यबाट राजीनामा दिएका थिए। अहिले उनको ठाउँमा महाप्रसाद अधिकारीको एन्ट्री भइसकेको छ। महिना दिन अघि नै गभर्नर कसले लिने भनेर प्याकेजमै सहमति गरिएको भनिए पनि अहिले फेरि गभर्नर कसले लिने भन्ने सवालमा सत्तारूढ दल एमाले र कांग्रेसभित्र किचलो सुरु भएको छ। फलत गभर्नर नियुक्ति प्रक्रिया नै अगाडि बढ्न सकेको छैन। तर कांग्रेस सभापति देउवाले भने प्रधानमन्त्री ओलीका कारण नभई राष्ट्र बैंकभित्रकै समस्याले गभर्नर नियुक्तिमा ढिलाइ भएको प्रस्ट्याउँदै आएका छन्। प्रधानमन्त्री ओली कांग्रेसलाई गभर्नर दिन तयार रहेको र त्यसमा सहयोग गरिरहेकाले गठबन्धनभित्र कुनै समस्या नरहेको उनको तर्क छ।
केपी ओलीसँग हाम्रो गठबन्धन छ र उहाँले अहिले चाहिँ नि गठबन्धन कुनै समस्या क्रिएट गर्नुभएको छैन, समस्या पनि छैन। अब त्यहाँ जस उहाँले कुरा उठाउनु भएको छ कि राष्ट्र ब्याङ्कको गभर्नर सम्बन्धमा उहाँले ल्याएको समस्या चाहिँ होइन, त्यहाँ त्यो राष्ट्र ब्याङ्क गभर्नर राष्ट्र ब्याङ्कभित्रै आएको समस्या चाहिँ हो। हामीले भनेको उम्मेदवारलाई गाह्रो भइरहेको छ, तर हामीले त्यो गर्दैछौँ। उहाँ चाहिँ काङ्ग्रेसलाई दिनेपछि हुनुहुन्छ, यसमा चाहिँ कुरा छैन फेरि।
सभापति देउबाकै भनाइले गभर्नर कांग्रेसले पाएको र कांग्रेसले भट्टलाई सिफारिस गरेको प्रश्न हुन्छ। तर कामो ढुङ्गानाले भट्टको राजीनामा स्वीकृत नगरे पनि उनलाई गभर्नर सिफारिस गर्न पाउने जानकारहरू बताउँछन्। यद्यपि गभर्नर नियुक्ति प्रक्रिया किन अगाडि बढ्न सकिरहेको छैन भन्ने प्रश्न बलियो बन्दै गएको छ। गभर्नर नियुक्तिमा ढिलाइ गरेकै कारण सरकार चौतर्फी रूपमा घेरिएको छ भने यही कारण सरकार ढल्ने त होइन भन्ने सम्मका चर्चा हुन थालेका छन्। यही कारण प्रधानमन्त्री ओली र कांग्रेस सभापति देउवाबीच दरार पैदा भएको छ। गभर्नर नियुक्तिमा समय लम्बिँदै जाँदा बिचौलियाहरूले खेल्ने थप मौका पाइरहेका छन्। प्रतिपक्षले मात्र होइन, सत्तारूढ दलकै नेताहरूले गभर्नर नियुक्तिमा ढिलाइ भएको विषयमा सरकारमाथि प्रश्न उठाउन थालेका छन्। बिहिबारको संसद बैठकमा पनि यो विषय उठेको छ। राष्ट्र बैंक लामो समयदेखि नेतृत्वविहीन हुनु राम्रो नभएको भन्दै बेलैमा नियुक्ति नगर्दा अनेक अड्कलबाजी चलिरहेको भन्दै कांग्रेस सांसद रामहरि खतिवड़ाले तत्काल गभर्नर नियुक्त गर्न सरकारको ध्यानाकर्षण गराए।
छिटोभन्दा छिटो गभर्नरको नियुक्ति होस्। धन्यवाद।
नेपाल राष्ट्र बैंक गभर्नरविहीन बनेको एक महिना नाग्यो। चैत्र 24 गते आफ्नो कार्यकाल सकिने भएपछि गभर्नर महाप्रसाद अधिकारी चैत्र 22 गते नै विदा भएका थिए। त्यसयता आर्थिक तथा वित्तीय क्षेत्रको नियामक निकाय नेतृत्वविहीन छ। कानुन त बहालवाला गभर्नरको पद रिक्त हुनु एक महिना अगावै गभर्नर सिफारिस गरिसक्नुपर्ने व्यवस्था छ। तर सत्तारूढ दलहरूबीच नै देखिएको भागबण्डा र किचलोका कारण नेतृत्व पाउनुबाट राष्ट्र बैंक वञ्चित भइरहेको छ, जुन राष्ट्र बैंककै इतिहासमा दुर्भाग्यको रूपमा दर्ज हुने निश्चित छ भने सरकारको नालायकी समेत उदाङ्गिने अवस्थामा पुगेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले वर्तमान संक्रमणकालीन न्यायको विषयलाई सरकारले सम्बोधन गरेरै छाड्ने दावी गर्नुभएको छ।
आज ललितपुरमा आयोजित महिला शान्ति र सुरक्षाको सम्बन्धमा कार्यान्वयनको हालसम्मको अवस्था र आगामी कार्यदिशा विषयक कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने तथा संक्रमणकालीन न्याय जस्ता देशका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको उहाँको दावी छ। सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको सहमति अनुसार सरकार अघि बढ्ने बताउँदै सिफारिस समितिले आफ्नो सिफारिसको काम अघि बढाइसकेको बताउनुभयो।
चाहन्छु भने मुलुकमा स्थिरता प्रदान गर्ने, सुशासन दिने र यस्ता सङ्क्रमणकालीन न्याय जस्ता देशका राष्ट्रका प्राथमिकताका विषयलाई सम्बोधन गर्नका लागि यो सरकार बनेको हो। सरकार दृढतापूर्वक अगाडि बढेको छ र हामी सरकारमा संलग्न राजनीतिक दलहरूका बीचमा भएको सहमति अनुसार सरकार अगाडि बढ्छ। अवधिका हिसाबले पनि, कामका हिसाबले पनि र सङ्क्रमणकालीन न्यायको विषयलाई पनि हामी सम्बोधन गर्छौँ। सिफारिस समितिले आफ्नो सिफारिसको काम अगाडि बढाएको छ। सरकारले सङ्क्रमणकालीन न्यायका निमित्त दुईटी आयोगहरू गठन गर्ने काम गर्छ, काम अगाडि बढ्छ र यी विषयहरू पनि आयोगहरूले हेर्छ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यति मैले यसका निवेदन गरेँ।
राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकाको राहत सहयोगका लागि उजुरीका आधारमा सरकारलाई सिफारिस गर्ने बताउनुभयो। उहाँले द्वन्द्व पीडित महिला तथा बालबालिकालाई बढीमा 3 लाखसम्मको राहत सिफारिस गर्न राष्ट्रिय मानवाधिकार आयोगलाई अधिकार भएको समेत उल्लेख गर्नुभयो।
जुन जुन किसिमको उनीहरूको चाहिँ कारण थियो, पीडितहरूले भोग्नु परेको कुराहरू थियो, त्यो सबैलाई लिएर हत्या, हिंसा, यातना, बेपत्ता पारेका व्यक्तिहरू सबैको कुराहरूको उजुरी हामी कहाँ परेका छन्। त्यो लिएर हामी अघि बढिरहेका छौँ र त्यसमा सिफारिस पनि गरिराखेका छौँ। हामीले बेपत्ता पारेको व्यक्तिहरू उजुरी नलिएको होइन, त्यो पनि लिएका छौँ। हामीले अझै पनि छन्, हामीले त्यसलाई सिफारिस पनि गरिरहेका छौँ। र अब त्यो जहाँसम्मको पत्ता लगाउनु भन्ने कुरा हो भने त्यो चाहिँ अब सरकारले गर्नुपर्ने कुरा हो। त्यसलाई सरकारले अब पत्ता लगाएर के छ भन्ने कुरा हो। पत्ता लगाउन सकेन भने चाहिँ नि त्यही कुराको सार्वजनिक गरिदिने कुरा हो भन्ने हो। सायद अब द्वन्द्व पीडितको जुन अब सङ्क्रमणकालीन न्यायको दुईवटा आयोग गठन भएको छ, त्यसले गर्ला भन्ने आशा गरौँ। र हामी कहाँ।
अध्यक्ष मगरले द्वन्द्व पीडित महिला तथा बालबालिकालाई सरकारले गर्नुपर्ने सहयोग र महिला हिंसा तथा यौन हिंसा रोक्न अपनाउनु पर्ने सुरक्षा व्यवस्थालाई आयोगले प्राथमिकताका साथ कार्ययोजनामा राखेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र भारतीय जनता पार्टीका वरिष्ठ नेता भगत सिंह कोश्यारीले भेटवार्ता गर्नुभएको छ। ललितपुरको खुमालटार स्थित प्रचण्ड निवासमा दुई नेताबीच भेटवार्ता भएको हो। प्रचण्डको सचिवालयले भेटवार्ताको तस्बिर सार्वजनिक गरे पनि भेटवार्ताको विवरण भने खुलाएको छैन। कोश्यारी नेपाल भारत प्रबुद्ध समूह EPG का भारततर्फका संयोजक समेत हुनुहुन्छ। एक धार्मिक कार्यक्रममा सहभागी हुन उहाँ नेपाल आएको बताइएको छ। यसअघि भाजपाका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आउनु भएको थियो। त्यस क्रममा प्रचण्ड लगायत विभिन्न राजनैतिक दलका नेताहरूसँग भेटवार्ता गरेर स्वदेश फर्किनु भएको थियो। राजतन्त्र फर्काउन गठित संयुक्त जनआन्दोलन समितिले राजसंस्था पुनर्स्थापनाका लागि आन्दोलनमा उत्रिने घोषणा गरेको छ। तिनकुने घटनापछि राजावादीहरूको धरपकडले केही समय सेलाएको आन्दोलन फेरि जाग्ने भएको छ। एक रिपोर्ट।
एउटै लक्ष्य र गन्तव्य बोकेर हिँडिरहेका राजावादीहरू एक ठाउँमा उभिन नसकिरहेको अवस्थामा त्यसलाई चिर्दै अहिले एकीकृत भएका छन्। बिहिबार संयुक्त जनआन्दोलन समितिले जनआन्दोलनको घोषणा गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा यसअघि छुट्टा छुट्टै देखिँदै आएकाहरू एक ठाउँमा उभिए। राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मलाई मूल मुद्दा बनाएको समितिको कार्यक्रममा संयोजक नवराज सुवेदी, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा र राष्ट्रिय शक्ति नेपाल राष्ट्रिय अभियानका अध्यक्ष केशरबहादुर विष्टले एउटै मञ्चबाट हिन्दू राष्ट्र र राजसंस्था सहितको प्रजातन्त्र स्थापना गरेरै छाड्ने उद्घोष गरे। गणतन्त्र स्थापना दिवस अर्थात् जेठ 15 गतेलाई लक्षित गरेर समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। व्यवस्था परिवर्तनका लागि हुन लागेको आन्दोलन भद्र अवज्ञा र सत्याग्रहको स्वरूपमा हुने हुँदा शान्तिपूर्ण हुने समितिको भनाइ छ।
संविधानद्वारा प्रदत्त अधिकारको प्रयोग गर्दै उपरोक्त उद्देश्य प्राप्तिको निम्ति सशक्त जनदबाब सिर्जना गर्न 22 जेठ 15 गतेदेखि अनिश्चितकालीन जनआन्दोलन गर्ने हामी घोषणा गर्दछौँ।
विगतका वर्षहरूको भन्दा फरक राजनीतिक गन्ध मिसिने गरी गत फागुन 7 गते प्रजातन्त्र दिवसको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहबाट आएको शुभकामना सन्देशसँगै फागुन 25मा नागरिकले गरेको अभिनन्दनपछि उनी पनि हौसिएका छन्। त्यस्तै चैत 15 गते भएको आन्दोलनपछि सरकारको निशानामा समेत पर्दै आएका छन्। उनको सुरक्षामा खटिएका सुरक्षाकर्मीलाई फिर्ता बोलाउनेदेखि गणतन्त्रवादी नेताले नेपोलियनहरू काटिएको र राजा महाराजाहरूको टाउको गिडिएको इतिहास सम्झाउँदै पूर्व राजा र राजावादीहरूलाई चेतावनी समेत दिने गरेका छन्। तर त्यसका बावजुद पनि राजावादीहरूले भने राजसत्ता फर्काउने आन्दोलन निष्कर्षमा नपुर्याई पछि नहट्ने दावी गरेका छन्।
म फेरि पनि भन्छु, गल्ती सच्याउन तयार हुनुहोस्, होइन त मैले भद्रतापूर्वक भन्छु भाग्न तयार हुनैपर्छ। अरू पार्टी र शक्तिहरू हुँदाखेरि हामीले हाम्रो आन्दोलन भनौँला, तर यो सिङ्गो देशको आन्दोलन हो। त्यसकारण सिङ्गो देशवासीलाई यो आन्दोलनमा सामेल हुन म हार्दिक आग्रह गर्न चाहन्छु। र यो आन्दोलन एउटा निष्कर्षमा नपुगिकन, अघि नवराज दाईले पढ्न छुटाउनु भएछ, हामीले लेखेका छौँ, कमल दाईले भन्दै हुनुहुन्थ्यो, अब निष्कर्षमा नपुगिकन हामी छुट्नेवाला छैनौँ।
लामो समयदेखि दूरीमा रहेका राप्रपा अध्यक्ष लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापाबीच वैशाख 15 गते भएको नयाँ ब्रेकथ्रुले अहिले पनि निरन्तरता पाएको छ। पानी बाराबारकै अवस्थामा रहेको यी दुई नेता राप्रपा नेपालले आयोजना गरेको विरोध सभाको मञ्चमा अङ्कमाल गर्न पुगेका थिए। थापाको निम्तो मान्दै लिङ्गदेन राप्रपा नेपालको कार्यक्रममा सहभागी भएपछि तिक्ततापूर्ण सम्बन्धमा मिठास भर्ने काम भएको थियो। दुई प्रमुख राजावादी शक्ति नै मिल्न नसक्दा समग्र राजसंस्था पक्षधरहरूको एकताको गाँठो फुक्न सकिरहेको थिएन। तर अहिले यी दुईको मिलनले राजावादीमा हौसला बढाएको छ। व्यक्ति र पात्रलाई नहेरी एजेन्डाका आधार हेरेर सम्पूर्ण राजावादीहरू एक ठाउँमा आउनुपर्ने थापाको भनाइ छ।
हाम्रो एकतालाई अब कसैले चाहेर पनि कमजोर पार्न सक्दैन, टुटाउन फुटाउन सक्दैन। एकताबद्ध भएर भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट देशलाई मुक्त तुल्याउने र हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना गरी सुशासन र आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने अवस्थासम्म एकताबद्ध रहनेछौँ।
तिनकुने घटनामा संलग्न भएको आरोपमा पक्राउ परेका 84 जना राजावादीहरूमध्ये अहिले राप्रपाका उपाध्यक्ष रविन्द्र मिश्र सहित 28 जना हिरासतमै छन्। तीमध्ये पनि 7 जनालाई कर्तव्य ज्यान मार्ने मुद्दा लगाउने तयारी छ। तिनकुने प्रदर्शनको कमान्डर दुर्गा प्रसाईलाई भारतको आसामबाट पक्राउ गरेर हिरासतमा राखी अनुसन्धान भइरहेको छ। उनी विरुद्ध राज्य विरुद्धको कसुर लगायत मुद्दा चलाउने तयारी भइरहेको छ। राजावादीहरूको आन्दोलनमा सहभागी आन्दोलनकारीमाथि सरकारले कुनै सदा सहायता नदेखाउने भनिरहेको अवस्थामा दबावमा रहेको राजावादीहरू एकीकृत भएर सक्रिय बन्न थालेका छन्। नारायणहिटी दरबारबाट निर्मल निवास पुगेको र त्यहाँबाट सडकमा नै निस्किएर नागरिकसँग संवाद गर्ने स्थानसम्म आइपुगेका पूर्व राजा ज्ञानेन्द्रलाई पुनः राजगद्दीमा फर्काउने अठोट राजावादीहरूले लिएका छन्।
चाँडै नै मुलुकले एउटा सम्वर्धनवादी राजनीतिको नेतृत्व विश्व सामु प्रस्तुत गर्नेछ। राजासहितको प्रजातन्त्रको सुनौलो इतिहास फेरि प्रारम्भ हुनेछ। प्रजातन्त्रको अझ बढी सुदृढ, सक्षम र सबल जग बस्नेछ भन्ने आशाका साथ म तपाईँहरूसँग यो प्रतिबद्धता।
टुटफुटमा रहेका राजावादीहरू केही समय सेलाए पनि एक ढिक्का भएर फेरि आन्दोलन चर्काउने तयारीमा छन्। गणतन्त्रवादी दलहरूले प्रतिशोध साधेको आरोप लगाइरहेका उनीहरू आन्दोलनलाई आकार दिन तम्सिएका छन्। फलामलाई आकार दिन तातेकै बेलामा घन हान्नुपर्ने बुझेका राजावादीहरू नागरिकमा गणतन्त्रवादी नेताप्रति बढ्दो आक्रोश र पूर्व राजा ज्ञानेन्द्र शाहप्रति बढ्दो जनलहरको माहौल बनेकै बेलामा फेरि राजतन्त्र फर्काउने अभिलाषाका साथ जुर्मुराउन थालेका छन्।
एउटै मुद्दा भए पनि छुट्टा छुट्टै रूपमा सडकमा निस्किँदा आफ्नै आन्दोलन कमजोर भएको महसुस गरेका राजावादीहरूले एक ढिक्का भएर फेरि आन्दोलनको ज्वार भाटा ल्याउन तम्सिएका हुन्। तर यो पटकको उनीहरूको आन्दोलनले पार पाउँछ वा विगतकै नियति भोग्दै अलमलमा पर्छ, त्यो भने जेठ 15 गतेपछिको अवस्थाले निर्धारण गर्ने नै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले ऊर्जा क्षेत्रको विकास गर्न सके मात्रै समृद्धितर्फ जान सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित विद्युत नियमन आयोगको छैठौं वार्षिकोत्सवको अवसरमा बोल्दै उहाँले समृद्धिका लागि ऊर्जा क्षेत्रको विकास अपरिहार्य रहेको बताउनु भएको हो। उहाँले विद्युत प्राधिकरणले आफ्नो विद्युत उत्पादनसँगै प्रसारण, बिक्री वितरण समेतमा जोड दिएको बताउनुभयो।
गर्दै विद्युत उत्पादन, प्रसारण, वितरण सेवासँगै हालको विद्युत ऐन र संसदमा विचाराधीन विधेयक आएपछि पनि देखा पर्न सक्ने रेगुलेटरी डिसिजन मेकिङको ग्याप बमोजिमको आवश्यकतालाई पूरा गर्दै जानेछ र सहकार्य मार्फत ऊर्जा क्षेत्रको अभिवृद्धि गर्न सकौँ र ऊर्जाबाट समृद्धितर्फ जान सकौँ भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले सरकारले ट्रङ्क लाइन डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल नउठाउन कहिले नभनेको बताउनु भएको छ। उहाँले आफू विरुद्ध मिडियामा विभिन्न प्रचारबाजी भए पनि आफूले कहिले त्यस्तो दबाब नदिएको जिकिर गर्नुभयो। मन्त्री खड्काले टीओडी मिटरमा देखिएको विवाद छिनोफानो गर्ने जिम्मेवारी विद्युत नियमन आयोगको रहेको भन्दै समाधानमा लाग्न निर्देशन समेत दिनुभयो।
रकम नतिर्ने, उठाउनु पर्ने जति रकम उठाउन नसक्ने, यस्तो विवाद पनि हुनुहुन्छ र अनि अनर्गल प्रचार प्रसार गरिने, यसले कसलाई फाइदा पुर्याउँछ? न उपभोक्तालाई फाइदा पुर्याएको छ। त्यसो भएको कारणले यसको छिनोफानो गर्ने दायित्व पनि वास्तवमा नियमन आयोगकै थियो। उपभोक्ताहरू भन्नुहुन्छ हामीले प्रयोग गरेको बिल दिनुहोस् न, हामी तिर्न तयार छौँ। त बिल दिने संस्था भन्छ होइन, हामीले जे लेख्यौँ त्यही बिल हो, अर्थात् हामीले पठाएकै बिल हो भनेपछि त्यो बिल ठिक छ कि छैन भनेर सर हेरिदिए त सकिन्थ्यो होला नि। त्यसै।
स्वतन्त्र उत्पादक संस्था नेपाल इप्यानका अध्यक्ष गणेश कार्कीले विद्युत नियमन आयोग ऊर्जाको क्षेत्रमा नियमन गर्नकै लागि जन्मेको संस्था भएकाले यसले अझ प्रभावकारी हिसाबले काम गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालका निजी र निजी क्षेत्रलाई मात्र नभएर सरकारवालाहरूलाई पनि सम्बन्धित विषयवस्तुमा सँगसँगै अघि बढाउन आयोगले प्रयास गरेको बताउनुभयो।
साँच्चै नै नेपालका थुप्रै जनताहरूलाई सहभागी गराउने एउटा प्रपोजल लिएर आउनु भएको छ र क्याबिनेटबाट पनि पास भएको छ भनेर उहाँको वक्तव्यमा सुनिएको छ। वास्तवमा 5 लाखसम्म नेपाली जनतालाई बिना धितो साँच्चै नै त्यो लगानी गर्ने वातावरण बनाइदियो भने साँच्चै नै भोलिका दिनहरूमा नेपाल सरकारले अथवा माननीय मन्त्रीज्यूले अथवा कसैले के गर्यो भन्ने खालको हुन्छ भनेर हामीले भनेको छौँ र त्यसको लागि सम्भव पनि छ भनेर हामीले पनि थुप्रै मोडलहरू माननीय मन्त्रीज्यूलाई हामी समक्ष पेश गरेका छौँ।
नेपालका थुप्रै जनतालाई सहभागी गराउन 5 लाखसम्म नेपाली जनतालाई बिना धितो लगानी गर्ने वातावरण बनाए अर्थ हुने बताउनुभयो।
अब बाँकी समाचार। नेपालमा कुष्ठरोगको उन्मूलन तथा कुष्ठरोग प्रभावित व्यक्तिमाथि हुने भेदभाव विरुद्धको दुई दिने राष्ट्रिय सम्मेलन काठमाडौँमा सुरु भएको छ। निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्पसहित प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनको आज उद्घाटन गर्नुभएको हो। सरकारले सन् 2030 सम्ममा नेपालमा कुष्ठरोग सम्पूर्ण रूपले सधैँका लागि उन्मूलन हुने लक्ष्य लिएको छ। एक रिपोर्ट।
सरकारले सन् 2030 सम्ममा कुष्ठरोग नेपालबाट सम्पूर्ण रूपमा सधैँका लागि उन्मूलन हुने लक्ष्य लिएको छ। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्म नयाँ फेला परेका 2472 कुष्ठरोगी मध्ये महिलाको संख्या 1042 रहेको सरकारी तथ्याङ्क छ। सम्मेलनको उद्घाटन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले निरोगी नेपाल स्वास्थ्य क्षेत्रको महासंकल्प भएको बताएका छन्। सरकार सिंगो नेपाललाई नै निरोगी नेपाल बनाउने संकल्पसहित अघि बढिरहेको बताउँदै रोग लाग्नै नदिनका लागि सन्तुलित खानपिन पनि एउटा महत्त्वपूर्ण विषय रहेको उल्लेख गरे।
हामी निरोगी नेपालको महासङ्कल्प, यो स्वास्थ्य क्षेत्रको महासङ्कल्प निरोगी नेपाल। हामी सिँगै नेपाललाई निरोगी नेपाल बनाउन चाहन्छौँ। पहिलो कुरा, नेपालमा कोही पनि रोगी हुँदै नहोस्। खानपिन पेट भर्ने मात्रै होइन, सन्तुलित खानपिन र स्वास्थ्यका लागि उपयोगी खानपिन, लाभदायी खानपिन, जस्तो पनि खानपिन होइन, स्वास्थ्यका लागि। एक त हामीले आफ्नो आनीबानी पनि ठिक गर्नुपर्दछ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले प्राथमिकता निर्धारण गरेर कुष्ठरोगको नियन्त्रणमा लाग्न जरुरी रहेको बताएका छन्। प्राथमिकतालाई प्रभावकारी ढंगबाट निर्धारण गरेर अघि बढ्न नसकेको स्वीकार गर्दै आगामी दिनमा प्रभावकारी बन्नुपर्ने जरुरी रहेको मन्त्री पौडेलको भनाइ छ।
यो सबै पक्षलाई ख्याल गरेर हामी त्यस ढङ्गबाट अगाडि बढौँ। हाम्रो डोनर पार्टनरहरूलाई पनि हाम्रो प्राथमिकता यो हो, यसमा तपाईँहरूले सहयोग गरिदिनुपर्छ भनेर भनौँ। कार्यान्वयन गर्ने स्वास्थ्य मन्त्रालयका अथवा स्वास्थ्य क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूको समन्वयमा नै यसलाई अगाडि लिएर जाने। त्यसैले हाम्रो योजनाको खाका हामीले बनाउनुपर्छ। त्यसमा सहयोगीहरूलाई हाम्रो यो योजना हो, यसमा तपाईँहरूले सहकार्य गरिदिनुहोस् भनेर अनुरोध गर्नुपर्छ।
पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले सरकारले कुष्ठरोग सम्बन्धी व्यापक रणनीति बनाउन जरुरी रहेको बताएका छन्। नेपालमा 14 वर्ष मुनिका नयाँ बिरामीको संख्या 136 रहेको छ। सबैभन्दा बढी कुष्ठरोगका नयाँ बिरामीहरू मध्य प्रदेशमा फेला परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले जानकारी दिए। मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ।
मधेस, लुम्बिनी र कोशी प्रदेशमा क्रमशः रोगको उच्च भार रहेको छ। सबैभन्दा बढी नयाँ कुष्ठरोगका बिरामीहरू मधेस प्रदेशमा देखिएका छन्। यो कुल केसको 1/3 भन्दा बढी हो। यसैगरी दोस्रो सबैभन्दा बढी केसहरू लुम्बिनी प्रदेशमा, जहाँ कुल केसको 1/4 भन्दा बढी रोगीहरू रहेका छन्। आर्थिक वर्ष 2080-81 को अन्त्यसम्ममा नयाँ फेला परेका 2472 कुष्ठरोगीहरूमध्ये महिलाको सङ्ख्या 1042 रहेको छ। 14 वर्ष मुनिका नयाँ बिरामीको सङ्ख्या 136 रहेको छ।
इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चन्द्रभाल झाले छाला रोगको उपचारका लागि जनशक्तिको अभाव रहेको बताएका छन्। छाला विशेषज्ञहरूको दरबन्दी पुरानै रहेको र दरबन्दी अनुसार पहिला अञ्चल अस्पतालमा मात्रै डर्माटोलोजिस्टहरूको दरबन्दी रहेको उनको भनाइ छ। सबै ठाउँमा दरबन्दी पठाउन नसकिएको उनले स्वीकार गरे।
दरबन्दी चाहिँ हाम्रो पुरानै छ हैन। दरबन्दी अनुसार पहिला चाहिँ अञ्चल अस्पतालमा मात्रै डर्मेटोलोजिस्टहरूको दरबन्दी थियो हैन, त्यो पुरानै दरबन्दी अहिले पनि कायम छ। तर अब जस्तो छात्रवृत्तिमा थोरै छन् जनशक्तिहरू, तर पठाएकै छ हैन। अब यो हुन त पठाउने स्वास्थ्य मन्त्रालयले हो हामीबाट भन्दा पनि, तैपनि अब विभिन्न ठाउँमा पठाएको छ, तर अहिले पनि अपर्याप्त त छँदैछ, सबै ठाउँमा पठाउन सकिएको छैन।
मानिसको छालामा फुस्रो दाग देखिने र वरिपरिको भागलाई नष्ट गर्ने कुष्ठरोग समयमै पहिचान र उपचार नभए व्यक्ति अपाङ्ग हुने सम्भावना रहने चिकित्सकहरूको भनाइ छ। नेपालमा प्रत्येक वर्ष करिब 2867 वटा कुष्ठरोगका नयाँ बिरामी दर्ता हुने गरेको तथ्याङ्क छ। हाल नेपालमा करिब 2 लाखको संख्यामा कुष्ठरोगका बिरामी रहेकोमा करिब 30,000 अपाङ्गताको अवस्थामा रहेको अनुमान छ। आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई विश्लेषण गर्दा कुष्ठरोगको प्रकोप दर राष्ट्रिय तहमा 1 भन्दा कम 0.92% रहेको छ। तर जिल्ला तहको प्रकोप दर हेर्दा 77 जिल्ला मध्ये 18 जिल्लामा 1 भन्दा माथि, 48 जिल्लामा 1 भन्दा कम, 11 जिल्लामा कुष्ठरोगका कुनै पनि नयाँ बिरामी फेला परेका छैनन्।
भारतले पाकिस्तान र पाकिस्तान नियन्त्रित कश्मीरमा अपरेसन सिन्दूर नाम दिएर हवाई आक्रमण गरेसँगै दुई देशबीच युद्ध छेडिएको छ। गत अप्रेलमा पहलगाममा भएको आतंकवादी आक्रमणको बदला स्वरूप पाकिस्तानमाथि भारतले गरेको कारबाहीलाई लिएर पक्ष विपक्षमा बहस छेडिएको हो। विश्वका विभिन्न मुलुकका नेताहरूले धारणाका साथै भू राजनैतिक रूपमा समेत विश्लेषण गरिरहेका छन्। एक रिपोर्ट।
पहलगाम आक्रमणको 15 दिनपछि भारतले बुधबार बिहान पाकिस्तानमा हवाई तथा मिसाइल हमला गर्यो। दुई देशबीच बढ्दो तनावका बीच भारतले गरेको सैन्य आक्रमणमा उग्रवादी समूह जैश ए मोहम्मदका संस्थापक तथा कमान्डर मसुद अजहरको परिवारका 10 सदस्यसहित 14 जना मारिए।
उक्त हमलामा 31 जनाको मृत्यु भएको जनाइएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको निर्देशनमा थालिएको अपरेसन सिन्दूरले आतंकवादीहरूको आश्रयस्थल मानिएका विभिन्न 9 स्थानमा आक्रमण गरिएको थियो। भारतको अपरेसन सिन्दूर हमलासँगै भारत पाकिस्तान दुवै मुलुक युद्धमा होमिएका छन्। भारतीय हमलापछि पाकिस्तान स्तब्ध छ। सडकमा सर्वसाधारण त सदनमा सांसदहरूको रुवाबासी नै चलेको छ।
दुनिया में जहां भी देखें शायद हमारी कमी है, हम मजबूर हैं, हम गुनाहगार हैं, लेकिन रब्बे काबा हम तेरे हबीब के उम्मती हैं। खुदा का वास्ता हमसे रहम का भला फरमा। आप चले जाएं उधर, फलस्तीन में चले जाएं, कश्मीर में चले जाएं, जहां भी जाएंगे मुसलमानों के साथ वो ऐसे हो रहा है जो हम सोच भी नहीं सकते हैं।
पाकिस्तानले सीमा क्षेत्रमा गोलाबारी र बमबारी सहित जवाफी हमला गरिरहेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई मुलुकबीच युद्ध जारी रहे पनि भारत थप युद्ध चर्काउने पक्षमा देखिँदैन। यता पाकिस्तानले भने जवाफी हमलासँगै भारतले हमलाको मूल्य चुकाउनु पर्ने चेतावनी दिइरहेको छ। पाकिस्तान प्रतिशोधपूर्ण ढंगले प्रस्तुत हुँदै भारतसँग बदला लिने मनस्थितिमा देखिन्छ।
ये वो बुज़दिल दुश्मन है जो निहत्थे इंसानों पर वार करके खुद को ताकतवर समझता है, लेकिन कल रात हमने साबित कर दिया कि अल्लाह ताला के फज़ल करम से पाकिस्तान अपने दिफा में मुंह तोड़ जवाब देना जानता है।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारत पाकिस्तान बीच दशकौंदेखि चलिरहेको विवाद चाँडै समाधान हुने विश्वास व्यक्त गरेका छन्। भारत पाकिस्तान युद्ध रोक्न आफूले मध्यस्थता गर्ने अमेरिकाले प्रस्ताव समेत गरेको छ।
It's a shame we just heard about it just as we were walking in the doors of the Oval. Just heard about it. I guess people knew something was going to happen based on a little bit of the past. They've been fighting for a long time. They've been fighting for many, many decades.
यता छिमेकी मुलुक चीनले भारतले पाकिस्तानमा गरेको आक्रमणलाई खेदजनक भनेको छ। शान्ति र स्थायित्वलाई प्राथमिकता दिन शान्त र संयमित रहँदै परिस्थिति अझ जटिल बनाउने कार्यहरू नगर्न दुवै मुलुकलाई चीनले आग्रह गरेको छ। भारत पाकिस्तान बीच जारी युद्धमा चीन अमेरिकाको भूमिका अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ। विशेष गरी अमेरिका पाकिस्तानी सेनाको ठूलो दाता राष्ट्र पनि हो। पाकिस्तानले चीनमा बनेको लडाकु विमान प्रयोग गरेर भारतका 5 फाइटर जेट खसालेको पाकिस्तान स्वयंले दावी गरेको छ। रुसले दुवै मुलुकलाई संयम कूटनीतिक माध्यम मार्फत शान्तिपूर्ण समाधानमा जोड दिएको छ। यही बेला चिनिया राष्ट्रपति सी जिनपिङ रुस भ्रमणमा छन्। राष्ट्रपति सी र पुटिनको भेटवार्तालाई समेत भारत पाकिस्तान युद्धबारे कस्तो धारणा बनाउलान् भनेर आम चासोको रूपमा हेरिएको छ। दोस्रो विश्वयुद्धको 80औं वर्षगाँठको अवसरमा रुसले विशेष सैन्य परेड कार्यक्रम आयोजना गरेको छ। सोही कार्यक्रमका लागि पुटिनले सीलाई निम्तो दिएका थिए। पुटिनको निम्तो स्वीकार्दै सी मस्को पुगिसकेका छन्। दुई शक्ति राष्ट्रका प्रमुख बीच हुने भेटवार्तालाई भारत पाकिस्तान युद्धसँग जोडेर विश्लेषण भइरहेको छ। यस्तै बेलायतले पनि दुवै मुलुकलाई प्रत्यक्ष वार्तामा बस्न जोड दिएको छ। प्रधानमन्त्री कियर स्टमरले वार्ता मार्फत समस्या समाधान गर्न जोड दिएका हुन्। यस्तै बेलायतका पूर्व प्रधानमन्त्री समेत रहेका ऋषि सुनकले आतंकवादी पूर्वाधारमा भारतीय आक्रमणको समर्थन गरेका छन्। कुनै पनि राष्ट्रले अर्को देशबाट आफू विरुद्ध हुने आतंकवादी आक्रमण स्वीकार गर्न नहुने उनले टिप्पणी गरेका छन्। कतारले कूटनैतिक संवाद मार्फत समस्या समाधान गर्न आग्रह गरेको छ। भारत पाकिस्तान द्वन्द्वलाई लिएर सार्क राष्ट्रहरूले भने आफ्नो धारणा सार्वजनिक गरेका छैनन्। नेपालमा भारत पाकिस्तान युद्धलाई लिएर दल विशेष पक्ष विपक्षमा आआफ्नो धारणा व्यक्त भए पनि राष्ट्रिय रूपमा ठोस धारणा सार्वजनिक भएको छैन। शान्तिप्रिय मुलुक सार्कको पक्ष राष्ट्र नेपालले कूटनैतिक रूपमा क्षमता देखाउन नसक्नुलाई नेपालले आफ्नो भूमिकाको अवसरलाई गुमाइरहेको कोणबाट पनि विश्लेषण भइरहेको छ। नेपाल जस्तो शान्तिप्रिय मुलुकले मध्यस्थताको भूमिका खेल्न सक्नुपर्ने जानकारको भनाइ छ।
यस्तो किसिमको यो स्वर्णिम अवसर हो जसले नेपाल अन्तर्राष्ट्रिय कम्युनिटीमा आफूलाई स्थापित गर्ने दुईवटा प्रिन्सिपल, एउटा तटस्थताको हिसाबले र तटस्थताका हिसाबले, असंलग्नताका हिसाबले र अर्को मध्यस्थताका हिसाबले।
असंलग्नता।
म बडो विनम्रतापूर्वक यो यहाँले त्यो सौभाग्य मलाई प्रदान गर्नु म अत्यन्त ठुलो कृतज्ञ छु। तपाईँ मार्फत सम्बन्धितमा के जाओस् यो भने यी दुईटा प्रिन्सिपलका आधारमा अहिले भारत र पाकिस्तानको चाहिँ मध्यस्थताको भूमि गौतम बुद्धको चाहिँ लुम्बिनी बनाउनुपर्छ।
धन्यवाद।
गौतम बुद्धबाट जो विषयलाई चाहिँ यो शान्तिको क्षेत्र हो भनेर राजा वीरेन्द्रले जुन एउटा चाहिँ दृष्टिकोण एउटा संसारमा चाहिँ पिस अफ जोन भन्ने जुन एउटा अवधारणा थियो, त्यो एउटा विषयमा यदि त्यो लुम्बिनीमा सम्भव भएन भने सगरमाथाको बेसमा र के कारणले भन्दाखेरि विश्वको यो चाहिँ के अरे आधुनिक कालमा अथवा यो पोस्ट मोडर्न एजमा जुन छ, पोस्ट मोडर्न एजमा जुन हामी छौँ नि, त्यो एजमा सबैभन्दा लामो समयको एउटा युद्धका रूपमा भारत र पाकिस्तानको युद्धलाई पनि लिने गरिन्छ।
शान्ति क्षेत्र।
गत अप्रेल 22मा जम्मू कश्मीरको पहलगाम नजिकै बैसरन भ्यालीमा आतंकवादी समूहले अन्धाधुन्द गोली चलाउँदा एक नेपाली सहित 26 जना पर्यटक मारिएका थिए। सोही घटनापछि बढेको तनावले अहिले भारत पाकिस्तान आम्ने सामने अवस्थामा पुगेका हुन्। भारत पाकिस्तान बीच छेडिएको युद्धले सिङ्गो दक्षिण एसिया अशान्त बन्ने खतरा बढ्दै गइरहेको छ भने भू राजनीतिक तनाव थप चुलिने सम्भावना छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले आगामी आर्थिक वर्षको बजेट यथार्थपरक हुने दावी गर्नुभएको छ। आज काठमाडौँमा 10औं नेपाल इन्टरनेसनल ट्रेड फेयरको उद्घाटन गर्दै उहाँले सरकार बजेटको सम्मुखमा रहेको बताउँदै लगानीको क्षेत्रलाई प्राथमिकीकरण गरेर लगानी गर्ने किसिमको बजेट आउने दावी गर्नुभयो। उहाँले विगतमा कमी कमजोरी सुधार गरेर आर्थिक अनुशासन कायम गरी ठोस बजेट ल्याउने समेत उल्लेख गर्नुभयो।
नेपालको उद्योग व्यापार विस्तारको लागि हामीले औद्योगिक पूर्वाधार, विशेष आर्थिक क्षेत्र प्राधिकरण सेज लगायतका क्षेत्रलाई पनि अब नयाँ मोडालिटीका साथमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। सरकारको नीति कार्यक्रममा त्यो कुरालाई छोएको छ।
मन्त्री भण्डारीले उच्चस्तरीय आर्थिक सुझाव सुधार आयोगले दिएका सुझावलाई ध्यानमा राखेर रुग्ण उद्योगहरूको डीडीए पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सङ्घर्ष जनआवाज मिडियाले देशैभरका प्रावि र मावि स्तरका विद्यालय र विद्यार्थीको शैक्षिक अभिवृद्धि गर्ने हेतुले नेसनल स्टुडेन्ट ट्यालेन्ट सो 2082 सञ्चालनमा ल्याएको छ। वैशाख 26 गते ई सेवा मार्फत रजिस्ट्रेसन खुला भएको कार्यक्रम आयोजकले जानकारी दिएको छ। नेपाल सरकारले विभिन्न निकायहरूसँग सहकार्य गरेर सञ्चालनमा ल्याएको सो कार्यक्रमलाई निजी आवासीय विद्यालयहरूको छाता संगठन प्याप्सनले पनि ऐक्यबद्धता जनाएको छ। आज प्याप्सनको केन्द्रीय कार्यालय सुविधा नगर काठमाडौँमा प्याप्सनका पदाधिकारीहरूका साथै उपाध्यक्ष सन्तोष मणि पौडेल, कोषाध्यक्ष र सङ्घर्ष जनआवाजका अध्यक्ष अमित वर्मा लगायतका पदाधिकारीको उपस्थितिमा एक कार्यक्रम आयोजना गरी सहकार्यका लागि सम्झौता भएको प्याप्सनका उपाध्यक्षले जानकारी दिनुभयो।
प्रोग्राममा स्कुलका क्लास 1 देखि क्लास 12 सम्मका स्टुडेन्टहरूले विभिन्न विधाहरूमा 5 विधाहरूमा अनलाइन बेसिसबाट भाग लिन पाउने भएको छ। यो मिडियाले सम्बन्धित विद्यार्थीलाई सम्बन्धित ठाउँबाटै आइटीको माध्यमबाट आफ्नो ट्यालेन्ट देखाउने अनि त्यो ट्यालेन्टलाई उहाँहरूले चाहिँ त्यही अनुसारको मार्किङ गर्दै लिएर गएर चाहिँ मेरिट बेसिसमा लिएर जाने भन्ने कुरा सुन्न पाउँदाखेरि मलाई साह्रै खुसी लागेको छ। म विद्यार्थीहरूलाई पनि यसमा भाग लिनलाई अनुरोध गर्दै मिडियालाई पनि यो नयाँ कामको थालनी गर्नुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। यो प्रोग्रामको लागि स्टुडेन्टहरूको लागि फर्म अनलाइन बेसिसबाट खुलेको छ। अनलाइन बेसिसबाट भोलिदेखि नै, भोलि भनेको 26 गतेदेखि ई सेवा मार्फत चाहिँ त्यो फर्महरू चाहिँ डिस्ट्रिब्युसन हुन्छ। ई सेवा मार्फत उहाँहरूले फलो गर्नुपर्छ।
National student talent show talent star एप्समा आफ्नो भिडियोहरू अपलोड गरी कार्यक्रममा सहभागी हुन सकिनेछ। विजेतालाई आर्थिक सहयोग, छात्रवृत्तिका साथै विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका फोरमहरूमा अवसर समेत प्रदान गर्ने आयोजकले जनाएको छ। अब आर्थिक समाचार। हिजो 62 अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज भने घटेको छ। आज 12.04 अङ्कले घटेर 2661.64 बिन्दुमा झरेको छ। आज फाइनान्स, जलविद्युत, जीवन बीमा, उत्पादन र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेकोमा व्यापार समूहको सेयर 2% र अन्य समूहको सेयर 1.81%ले ओह्रालो लागेको छ। आज नेप्से घटे पनि कारोबार रकम भने बढेको छ। हिजो 10 अर्ब 51 करोडको कारोबार भएकोमा आज 315वटा कम्पनीका 3 करोड 7 लाख किता सेयर 11 अर्ब 65 रुपैयाँमा किनबेच भएको छ। अब खेलकुद समाचार।
नेपाली महिला क्रिकेट टोलीले भोलि महिला T20 विश्वकप 2026 को छनौट स्वरूप हुने एसिया छनौटको प्रतियोगिता खेल्दैछ। छनौटको पहिलो खेलमा नेपालले थाइल्यान्डको एसियन टेक्नोलोजी मैदानमा भोलि बिहान 8:45 बजे हङकङको सामना गर्दैछ। थाइल्यान्डमा हुने एसिया छनौटमा नेपालका अलावा आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएईको सहभागिता रहेको छ। नेपाल बहराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवेत र थाइल्यान्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। हरेक समूहका टोलीले एक आपसमा दुई पटक खेले पश्चात समूहको शीर्ष टिमले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। T20Iको पछिल्लो 5 भेटमा नेपालले हङकङलाई 2 खेलमा हराउँदा हङकङ पनि समान खेलमा नै विजयी भएको छ। एक खेल भने वर्षाका कारण रद्द भएको थियो। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। भारत पाकिस्तानको शक्ति सङ्घर्ष चुलिँदा कूटनीतिमा नेताहरूको बेलगाम बोली। आधिकारिक धारणा आउन नसक्दा सत्तारूढ दल नै विभाजित, माओवादीमा समेत दुई भाग।
गभर्नर नियुक्तिमा प्रधानमन्त्री ओलीले देउवालाई दिएको भाका पनि नाघ्यो। समितिले अझै सिफारिस गर्न सकेन। राष्ट्र बैंकके कामो ढुङ्गानाले भट्टको राजीनामामा अड्काको अड्कै।
नेपालमा कुष्ठरोग उन्मूलन चुनौतीपूर्ण। हरेक वर्ष करिब 3000 नयाँ बिरामी थपिँदै सबैभन्दा बढी कुष्ठरोगी मध्य प्रदेशमा सन् 2030 सम्ममा उन्मूलन गर्ने सरकारको लक्ष्य।
भारत पाकिस्तान युद्ध दोस्रो दिन पनि जारी। भारतका 15 सहरलाई लक्षित गरी पाकिस्तानबाट मिसाइल र ड्रोन आक्रमण। जवाफमा लाहोर स्थित एयर डिफेन्स प्रणाली ध्वस्त पारियो।
र T20 विश्वकपको एसिया छनौटको पहिलो खेलमा नेपालले भोलि हङकङसँग खेल्दै ग्लोबल छनौटमा स्थान बनाउने नेपालको लक्ष्य, सुखद नतिजा आउने टोलीको विश्वास। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।